अहिले नेपालको कार्यवाहक प्रधानमन्त्री को हुनुहुन्छ सर, थाहा छ तपाईँलाई?
अहिले
प्रधानमन्त्री प्रचण्ड यति बेला विदेश भ्रमणमा जानुभएको छ। यति बेला प्रधानमन्त्रीको जिम्मेवारी कसले निभाइरहेको छ थाहा छ तपाईँलाई?
अहिले चाहिँ अब काङ्ग्रेसको के भन्छ अरे,
अलि अलमलमा पर्नुभयो।
मेरो नाम होसनारायण यादव, रौतहट राम जानकी प्राथमिक विद्यालय रौतहट हो।
कुन प्राथमिक, कुन कोटा राहत, कुन सब्जेक्ट पढाउनुहुन्छ?
हजुर, राहत। हजुर, प्रायः त सबै सब्जेक्ट पढाउँछु।
सबै पढाउनुहुन्छ।
हजुर,
हजुर, अब अहिले अलिकति मैले समसामयिक सोध्न सक्छु कि सक्दिनँ तपाईँलाई देशको समसामयिक अवस्थाको बारेमा?
सोध्नु सोध्नु।
अहिले नेपालको कार्यवाहक प्रधानमन्त्री को हुनुहुन्छ सर, थाहा छ तपाईँलाई?
अहिले
प्रधानमन्त्री प्रचण्ड यति बेला विदेश भ्रमणमा जानुभएको छ। यति बेला प्रधानमन्त्रीको जिम्मेवारी कसले निभाइरहेको छ थाहा छ तपाईँलाई?
चाहिँ अब काङ्ग्रेसको के भन्छ अरे,
अलि अलमलमा पर्नुभयो। उहाँ पूर्णबहादुर खड्काले चलाइरहनु।
पूर्व खड्का हुनुहुन्छ, अहिले काङ्ग्रेसको हुनुहुन्छ।
हजुर, अहिलेको शिक्षा मन्त्री थाहा छ तपाईँलाई?
हो, अशोक राईजी हुनुहुन्छ।
तपाईँकै क्षेत्रको हुनुहुन्छ।
होइन, मेरो घर त रौतहट पर्यो।
हजुर हजुर, जे होस् उहाँ पनि तराई क्षेत्रकै हुनुहुन्छ।
हो,
अरू अब सुरु गरौँ तपाईँको अहिलेको यो शिक्षकको आन्दोलन कसरी अघि बढिरहेछ?
अहिले आन्दोलन चाहिँ हामी 77 जिल्लाबाट प्रत्येक विद्यालयका शिक्षक शिक्षिकाहरू हामी काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका छौँ र हाम्रो शिक्षक कर्मचारीहरूको माग पुरा नहुन्जेलसम्म हामी अब माइती घर मण्डला, बानेश्वर, सिंहदरबार लगायत बालुवाटारसम्म हामी घेराउ गरेर हुन्छ अथवा जे गरेर हुन्छ, हामी आफ्नो माग पुरा नहुन्जेलसम्मको लागि हामी फर्किनेछौँ।
कतिजना हुनुहुन्छ आज तपाईँको अनुमानमा? जम्मा कतिजना शिक्षकहरू यो आन्दोलनमा हुनुहुन्छ?
यहाँ हाम्रो देशभरिबाट 1 लाखभन्दा बढी टिचरहरू यहाँ उपस्थित भएका छन्।
1 लाखभन्दा बढी हुनुहुन्छ। अहिले काठमाडौँको यो माइती घर मण्डलादेखि बानेश्वरसम्मको सडक पुरै अस्तव्यस्त भएको छ, पुरै ब्लक भएको छ।
हजुर हजुर,
अब तपाईँहरूको माग सम्बोधन हुनेमा कतिको आशावादी हुनुहुन्छ?
हुन्छ, किन नहुनु। विगतको आन्दोलन हेर्नु न, विगत पटक पटक भएका आन्दोलन हाम्रो माग पुरा भएकै छ र अहिले पनि हाम्रो माग पुरा नहुन्जेलसम्म हामी घर फर्किनेवाला छैनौँ।
अहिलेसम्म किन सम्बोधन भएन त तपाईँको मागहरू?
यो नलायक सरकार, यो निकाममा सरकार शिक्षाको महत्त्व नबुझेर, शिक्षकहरूको मर्म नबुझेर आफ्नो मौन बस्तीमा लागेर देश विदेशमा घुम्न लाग्नु भएको छ। अहिले आफ्नो छोराछोरीहरूको मौज मस्तीमा लाग्नु भएको छ। नेताको छोराछोरी देशमा पढ्नु भएको भए शिक्षाप्रति उहाँको धारणा हुन्थ्यो र विचार पनि हुन्थ्यो र उहाँको छोराछोरी त विदेशमा पढ्नुहुन्छ, आफै पनि विदेशमा उपचार गराउनुहुन्छ। यो देशको युवामाथि, यो देशको विद्यार्थीमाथि, यो देशको जनतामाथि त उहाँहरूको माया नै छैन। यो सरकार, स्थानीय सरकारले पनि हाम्रो मागलाई माथिसम्म पुर्याउनु भएको छैन र हाम्रो माग चाहिँ सम्बोधन हुनैपर्छ, यो सरकारले गर्नैपर्छ। नगरेन भने हामी छोड्नेवाला छैनौँ।
अहिलेको सरकारलाई मात्र तपाईँले नालायक भन्न खोज्नु भएको हो कि योभन्दा अगाडिका सरकारहरू पनि त्यस्तै थिए?
हाम्रो शिक्षा क्षेत्रमा त जो आए पनि, जो जोगी आए पनि कामै चिर्ने भयो, तर अहिलेको सरकार हामीलाई धेरैभन्दा धेरै दुःख दिन लाग्नु भएको हो।
हजुर, अब देशमा हेर्नुहुन्छ भने डाक्टर इन्जिनियरहरूको तलब हेर्नुहुन्छ भने उहाँहरूले लाखौँसम्मको पनि तलब खाइराखेको अवस्था छ। तर शिक्षकहरूको एकदम न्यूनतम सेवा सुविधा छ, जसले रात दिन नभनिकन सबै बालबच्चाहरूलाई शिक्षित बनाएर आफू दुःख कष्ट भोगेर पनि उहाँहरू रात दिन काम गर्नुहुन्छ। त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हेरौँ, अब देशको विकास गर्ने मुख्य मेरुदण्डको रूपमा शिक्षालाई नै लिनुपर्छ, तर हाम्रो देशको सरकारले सबभन्दा कमजोरमा चाहिँ शिक्षालाई प्राथमिकता दिनुभएको छ। जबसम्म शिक्षामा विकास हुँदैन, जबसम्म हाम्रो देशको नानामुना बालबालिकाहरूको शिक्षाको विकसित हुँदैन, तबसम्म देशको विकास सम्भव छैन। शिक्षाकै कारणले हाम्रो देशमा लाखौँ लाख डाक्टर, इन्जिनियर र सुवाद खरदार, सांसद, मन्त्रीसम्म पुग्नु भएको छ। तर जो शिक्षाको कारणले उहाँहरू माथि जानुभएछ अनि तल चाहिँ हाम्रो शिक्षकलाई हेप्नु भएको छ।
अहिले तपाईँको सेवा सुविधा कति छ सर?
हाम्रो अहिले 32,600 छ।
हजुर, कस्तो लाग्छ त्यो सेवा सुविधाले तपाईँलाई घर परिवार चलाउन, आफ्ना छोराछोरीहरू पढाउन, उपचार गर्न पुग्छ कि पुग्दैन सर?
त्यही निजामती कर्मचारीलाई चाहिँ तलब भत्ता, भ्रमण भत्ता, उपचार खर्च लगायत तलब चाहिँ आकाशमा पुगेको छ। तर हाम्रो शिक्षकहरूलाई 10 बजेदेखि 4 बजेसम्म कराउँदा पनि न तलब छ, न पढाउने कुनै सुख सुविधा छ, न विद्यार्थीलाई पढाउनलाई समयमा पाठ्यपुस्तक उपलब्ध हुन्छ, न विकास भवन निर्माण हुन्छ, न फर्निचर हुन्छ, न विज्ञान प्रयोगशाला हुन्छ, न कम्प्युटर छ, न शिक्षकहरूलाई बेला बेलामा तालिम पनि को व्यवस्था छैन र पाठ्यक्रम चाहिँ वर्षै पछि नयाँ नयाँ पाठ्यक्रम चाहिँ लागू गर्दैछ र पाठ्यक्रम अनुसार टिचरलाई नयाँ
अरू सेवा सुविधा कसरी हेर्नुहुन्छ? जस्तै निजामतीको पनि कुरा गर्नुभयो तपाईँले, उहाँहरूलाई दिने बिदा भत्ताहरू, विभिन्न किसिमका भत्ताहरू, बिदा, तालिमहरू, उहाँहरूलाई हेर्ने दृष्टिकोण र शिक्षकलाई हेर्ने दृष्टिकोणमा कतिको फरक पाउनुहुन्छ?
शिक्षकलाई हेर्ने दृष्टिकोण अब विदेशमा हेरौँ, देश विदेशमा शिक्षकलाई कति उच्च स्तरको व्यवस्था दिनुभएको छ, तर हाम्रो देशमा सबभन्दा कमजोर ठानेको भनेको शिक्षा नै हो र त्यसमा पनि शिक्षक नै पर्छ।
हुन्छ, हस् सर, समयका लागि धन्यवाद।
धन्यवाद।